हेलो एभ्रिवान, नमस्ते। I am Suman Gharti, welcome back to new video. आज म चाहिँ अघि 11:30 बजे सिन्धुपाल्चोक सेर्माथाङमा आइपुगिसकेको छु। हेर्नुहोस्, यहाँनिर सेर्माथाङको भिलेज हो। यो ठाउँमा चाहिँ म अहिलेसम्म तिनचोटि आइपुगिसकेको छु। हेर्नुहोस्, यो पहिलाचोटि आउँदाखेरि यो गुम्बा बन्दै थियो, अहिले चाहिँ यति कम्प्लिट भइसकेको छ। हेर्नुहोस्, यहाँनिर यस्तो रहेको छ गाउँ चाहिँ। अहिले दामी दामी, पहिलाभन्दा ठुल्ठुलो घरहरू बनेको छ गाउँ। आकाश यस्तो छ, पानी पर्न लागेको थियो अघि अघि सिमसिम पानी परेको थियो, अहिले चाहिँ परेको छैन गाइस। यस्तो यस्तो दामी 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 रहेको छ। म पहिलोचोटि आउँदाखेरि यहाँबाट माथि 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 घुम्न गएको थियो है। अहिले म सेम ठाउँबाट यताबाट आएको छु। हेर्नुहोस्, गाउँहरू म देखाउँछु हजुरलाई। सेर्माथाङ हो गाइस यो चाहिँ। जाडो छ, लास्ट जाडो छ। मैले चाहिँ यहाँ डबल लुगा लगाएको छु गाइस, यो भित्र पनि लगाएको छु, भित्र पनि लगाएको छु, मुनि ट्राउजर पनि डबल लगाएको छु। एकदम चिसो, हिमालको छेउतिर पर्छ नि त, अरू बेला हिउँ पर्छ नि त। यो एकदम अग्लो ठाउँ हो कि सेर्माथाङ। यहाँबाट उता माथि गएपछि आमायाङ्री गएको छैन, आमायाङ्री पनि कुन दिन पुग्छु होला। हेर्नुहोस्, यस्तो रहेको छ गाउँ। हेर्नुहोस्, गुम्बा यस्तो दामी दामी बनेको छ है। पहिला म आउँदाखेरि बन्दै थियो, अहिले चाहिँ कम्प्लिट भएको छ। तर भित्रपट्टि जुन भगवान्को स्ट्याचुहरू चाहिँ बन्दैछ, कम्प्लिट भएको छैन, स्ट्याचुहरू बन्दैछ। मैले बिहा अघि आएर भित्र गएर चेक गरिसकेँ, स्ट्याचुहरू बनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, यस्तो रहेको छ सेर्माथाङको गाउँ, क्या दामी देखिरहेको छ हेर्नुहोस् है। म ऊ त्यो पारिपट्टि गाउँमा नि गएको छु, त्यहाँनिर नि गुम्बा को स्ट्याचु बन्दै थियो लास्ट इयर आउँदाखेरि म यहाँ माथि माथि नै पुगिसक्यो। अहिले बादल लागेको छ, यो चाहिँ बादल हो। अहिले पानी पर्न गइरहेको छ कि सिमसिम पानी चाहिँ अघि परिरहेको थियो आउँदाखेरि, अहिले चाहिँ रोकिएको छ। रोकेर चाहिँ म चाहिँ हजुरहरूलाई भिडियो खिच्नको लागि म यता आएको छु कि है, हजुरहरूलाई देखाउनको लागि के। हेर्नुहोस्, स्ट्यान्डै ल्याएन होइन, स्ट्यान्ड अब मेरो यो भुइँ हुन्छ यसरी। चिसो लागेर अघि मैले भित्र लगाएको थिएन, यो मात्रै लगाएर आएको थिएँ, पातलो थियो। अहिले चाहिँ भित्र लगाएर चाहिँ अलिक न्यानो भएको छ, घाँटी पस्न लागिसकेको छ चिसोले कि। अलिकति चिसो भयो भने यो माथि चिसो खाइदिन्छ, घाँटी नै बस्छ। एकदम चिसो छ सेर्माथाङमा। हजुरहरू केही गरी काठमाडौँबाट बाहिरबाट आउँदै हुनुहुन्छ भने सेर्माथाङमा न्यानो न्यानो लुगा ल्याएर आउनु होला भन्न चाहन्छु। एकदम जाडो छ यहाँनिर। अनि सेर्माथाङमा चाहिँ धेरै के पाउँछ भने यो पाउँछ, हेर्नुहोस् है, यो के भन्छ यसलाई, निङ्गाला भन्छ, के भन्छ निङ्गाला, बाँस जस्तो हुन्छ नि। हेर्नुहोस्, यसको चाहिँ डोकोहरू बुन्न मिल्छ, अनि के भन्छ नाङ्लोहरू अनि चकटीहरू धेरै थरी बारहरू बुन्न मिल्छ। एकदम धेरै छ हेर्नुहोस् है, हेर्नु कति धेरै छ, कति धेरै छ यहाँनिर, कति धेरै, ए टन्नै टन्नै। यो माथि गयो भने सबै यस्तै यस्तै भेट्छ कि, पुरै यस्तै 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 रुखहरू कति धेरै भेट्छ। हेर्नुहोस्, हेर्नुहोस् घरहरू। पहिला पहिला आउँदाखेरि यति ठुल्ठुलो घरहरू थिएन, अहिले चाहिँ ठुल्ठुलो बिल्डिङ बनाएर माथिपट्टि जस्ता हाल्नु भएको छ। दामी दामी घर देखिरहेको छ। कस्तो मलाई गाह्रो भएको जस्तो भयो कि चिसोले के घाँटी बस्ला बस्ला खस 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 भइरहेको छ। यो माथि तातो पानी खाइदिनु ठिक्क हुन्छ गाइस। हेर्नुहोस् यति दामी देखेको छ। यो गुम्बा हो, यो गुम्बा चाहिँ सेम त्यो माथिको गजुर राख्ने स्टाइल चाहिँ हिन्दूको मन्दिर जस्तो जस्तो बनाउनु भएको छैन। यसो यसो ठकठक है जस्ताले छाएर। अनि उता पनि स्तूप रहेछ त्यो डाँडामा। अनि यो माथितिर जङ्गल छ, अनि माथि यहाँ बिचमा चाहिँ एउटा स्तूप छ। त्यो स्तूपमा लास्ट टाइम गएर मैले त्यो भिडियो हालेको थिएँ, त्यो भिडियो पनि तपाईँले युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ। डिलिट गरेको छैन, कुनै पनि भिडियोहरू डिलिट हुँदैन। 5GB Nepal मैले नाम मात्रै चेन्ज गरेको हो, किनभने पहिला घरती ब्लग थियो, घरती ब्लगलाई चाहिँ घरती ब्लगहरू चाहिँ धेरै च्यानल रहेछ कि, त्यसैले अनि धेरै च्यानल भएपछि चाहिँ अनि कम्पिटिसन धेरै भएर चाहिँ अनि मैले नाम चाहिँ चेन्ज गरिदिएको, 5GB Nepal छ।
कुकुर आएछ, कुकुर हो स्याल हो। यहाँ त डरलाग्दो छ कि। लास्ट टाइम पनि आउँदाखेरि कुनाको बाटो सबै निङ्गालोले घेरेको, जङ्गल घेरेको, डरलाग्दो बाटो। आइज आइज, कुकुर हो स्याल हो कि बाघ हो थाहा छैन। उयो आउँदैछ, आइज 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 आइज। ल गाइस, यो के हो? कुकुर हो यो, हेर्नुहोस् आउँदैछ, अर्कै खालको। आइज जा जा जा, डराइज जस्तो। म यता जान्छु। एकदम जाडो भइरहेको छ मलाई। खास जाडो मौसम त होइन। ल यता यता आउँदो रहेछ यो, यता आउने। ल आइज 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 आइज, किन डराएको? ल आइज आइज आइज, यता जान खोज्यो होला कि। आइज। यस्तो यस्तो जङ्गल हरियाली ठाउँमा जाडो महिनामा हिउँ पर्ने ठाउँ हो यो गाइस। एकदम चिसो हुन्छ। यहाँदेखि हिमाल नजिक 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 देख्छ, तर अहिले चाहिँ यो बादलले पुरै छेकेको छ। बादल भनौँ कि तुहालो भनौँ कि भुस्सो भनौँ कि के भनौँ। यहाँ किन डराएको? जा जा, कुकुर रहेछ है, कालो कुकुर। नडर नडर, डराउनु पर्दैन हौ, केही गर्दैन। किन डराएको होला? म यतापट्टि देखाउँछु हजुरहरूलाई। लास्ट टाइम मैले यतापट्टि गएर देखाएको थिएँ, यहाँ माथि गएर, यहाँ माथिबाट गएर खिचेर देखाएको थिएँ। यहाँ एकदम हेर्नु है, यस्तो यस्तो छ कि बाटो, डरलाग्दो बाटो छ। ए हेर्नु न, ए यस्तो डरलाग्दो बाटो छ कि हेर्नुहोस्। सेम त्यो हुन्छ नि, के भन्छ, मान्छेले खनेर बनाएको जस्तो हेर्नु नि। यहाँ जाने थियो होइन, अहिले त गेट बनाउनु भएछ क्या। लास्ट टाइम यहाँ जान मिल्थ्यो कि, अहिले गेट रहेछ। यो गेट बनाइदिनु भएको रहेछ होइन, गेट लगाएको रहेछ। अहिले हामी यहाँ जान मिल्दैन होला, त्यसैले म जाँदिनँ। म यहाँबाट हजुरहरूलाई माथि देखाउँछु, माथिबाट बाटो छ कि छैन। यस्तो डर लाग्दो छ, राति आयो भने झन् डर लाग्छ। ए छैन रहेछ गाइस, है छैन रहेछ, म फर्किनु पर्ने हुन्छ। ल म यता आइपुग्यो, यहाँबाट आएर खिचेको थिएँ, गेट रहेछ अहिले। गेट छ गाइस, गेट छ। म फर्किँदैछु, तलैतिर फर्किँदैछु। हेर्नुहोस् निगालोको निगालो बार लाउनु भएको छ। बार लाउन सजिलो हुन्छ हेर्नु, मजाले मजाले बस्छ बार लाउन। यस्तो रहेको छ गाइस सेर्माथाङ। लास्ट टाइम पनि आएर खिचेको थियो। अब म चाहिँ एकछिनपछि माथि दुधो छ त्यो ठाउँमा गएर पनि खिच्छु। त्यहाँबाट माथि भर्याङ भर्याङ चढ्ने ठाउँ छ। हेर्नुहोस् ओढार जस्तो छ कि बाटो, हेर्नुहोस् ओढार जस्तो बाटोमा हिँड्दैछु म। आज चाहिँ म आउँदाखेरि बाटोमा धेरै भिडियोहरू क्लिप्स गरिनँ। बिचबिचमा धेरै अफरोडहरू छ। अफरोडमा हिँड्दाखेरि त्यो भिडियो क्लिप गर्दाखेरि चाहिँ धेरै हल्लिन्छ, त्यसैले चाहिँ मैले भिडियो क्लिप गरिनँ आज चाहिँ। त्यसैले हेर्नुहोस् म चाहिँ यतापट्टि आएर चाहिँ भिडियो क्लिप गर्दैछु। हेर्नुहोस् एकदम हुस्सो लागेर जाडो जाडो भएको छ क्या, एकदम जाडो भएको छ। हेर्नुहोस् यो घाँस हेर्नु न, यो घाँस ठुल्ठुलो हुन्छ, यो पानीमा राख्यो भने एकदम हरियो हुन्छ। यो घाँस हो कि पानीमा राख्यो भने हरियो हुन्छ, कति दिनसम्म मर्दैन यो घाँस। यस्तो छ कि यसको यो के भन्छ यसलाई, यसको वास्तविकता यो घाँसको दामी छ। गाइस हेर्नुहोस् लुङदर यहाँनिर गर्नुभएको छ गाउँ। हेर्नुहोस् यति दामी गाउँ, अनि पारिपट्टि नि गाउँ देखिरह हेर्नु, त्यो पुरै त्यो बादल तुहालो लागेर चाहिँ राम्रोसँग देखेको छैन। थाहा छैन यसपालि के भयो, यो डढेलो लागेर होला, जताततै यो धुवै धुवाँ भएले गर्दाखेरि सबै यो धुवाँ नै बादल बनेर बादलमा परिणत भएको छ अहिले। हेर्नुहोस् पानी हिजो अस्ति काठमाडौँमा पानी पऱ्यो, आउँदाखेरि पनि पानी परेको थियो, तर ठिक छ, केही छैन।
एकदम ठुलो पानी परेर अनि यो क्लियर भएपछि चाहिँ राम्रो देख्छ। त्यहाँदेखि चाहिँ सफा देख्छ, त्यहाँदेखि दामी दामी हुन्छ। अहिले चाहिँ हेर्नुहोस् यस्तो दामी दामी दामी, बादल लाग्दा पनि यस्तो दामी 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 सिन चाहिँ हामीले देखेको छौँ। हेर्नुहोस् यस्तो दामी दामी छ। सेर्माथाङ गाउँ हो गाइस यो। यसपालि आउँदा चाहिँ मैले सेर्माथाङको यो बारीहरूमा के देख्न पाएँ भने यो बारीहरूमा चाहिँ आलु रोप्नु भएको छ। हेर्नुहोस् आलु, यो सबै आलु रोप्नु, आलु खेती। तलतिर पनि सबै यो आलु खेती गर्नुभएको छ। यो आलु खेती गर्नुभएको रहेछ। आलु चाहिँ मजाले खान पाइन्छ। यहाँको आलु चाहिँ एकदम मिठो हुन्छ गाइस। हेर्नुहोस् यो के को रुख होला? यो चाहिँ चियाको जस्तो रुख छ, तर यो चियाको रुख होइन होला कि। सेम चियाको जस्तो रुख छ कि, चियाको पत्ता जस्तै कि हुन्छ नि इलामतिर पाउने टी के। मैले टिपेँ हेर्नु है, यी सेमी त्यस्तै त्यस्तै छ है, टी छ, चिया जस्तै छ। ओके गाइस, आजको यो छोटो भिडियोलाई अन्त्य गर्न चाहन्छु। धेरै लामो भिडियो खिच्दिनँ, यस्तै यस्तै भिडियोहरू पार्ट पार्ट गरी आउनेछ। धेरै लामो भिडियो खिच्यो नि त हजुरहरूलाई हेर्नको लागि अल्छी लाग्छ। यो भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनु होला भन्न चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। हस् त हजुरहरूको दिन शुभ रहोस्। Bye bye, see you in next video.